शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स नेपाली विषयको निमावि मावि तहको खण्ड क अन्तर्गत एकाइ 1 को विधाको परिचय पाठबाट वस्तुगत प्रश्न उत्तरलाई वाचन गर्न गइरहेको छु। सुरुमा छ 1 नम्बरमा, कविता शब्द कसरी बनेको हो? कविता शब्द कसरी बनेको हो? उत्तर, कवि शब्दमा ता प्रत्यय लागेर बनेको हो। 2 नम्बरमा छ, शब्द र अर्थको सहभावलाई काव्य मान्ने विद्वान को हुन्? शब्द र अर्थको सहभावलाई काव्य मान्ने विद्वान को हुन्? उत्तर, भामह। त्यस्तै अर्को नम्बरमा रहेको छ, कविता सङ्गीतमय विचार हो, यो कसको भनाइ हो? कविता सङ्गीतमय विचार हो, यो कसको भनाइ हो? कार्लाइन। त्यस्तै अर्को रहेको छ, भावनाको बौद्धिक कोमलता नै कविता हो, यो कसको भनाइ हो? भावनाको बौद्धिक कोमलता नै कविता हो, यो कसको भनाइ हो? उत्तर, बालकृष्ण सम। त्यस्तै अर्को छ, शब्द, सङ्गीत, अर्थ र अभिप्रायमा तदाकार भएर अनौठो अनुभूति दिन सक्ने कृति कविता हो, यो भनाइ कसको हो? शब्द, सङ्गीत, अर्थ र अभिप्रायमा तदाकार भएर अनौठो अनुभूति दिन सक्ने कृति नै कविता हो, यो भनाइ कसको हो? उत्तर, माधव प्रसाद घिमिरे। पद्यलयमा कथ्यको अभिव्यक्ति गर्ने साहित्यिक संरचनालाई कविता भनिन्छ, यो भनाइ कसको हो? पद्यलयमा कथ्यको अभिव्यक्ति गर्ने साहित्यिक संरचनालाई कविता भनिन्छ, यो भनाइ कसको हो? उत्तर, मोहनराज शर्मा। त्यस्तै अर्को छ, कविताका तत्त्वहरू के के हुन्? कविताका तत्त्वहरू के के हुन्? उत्तर, शीर्षक, भाव, भाषाशैली, लय, कथन, ढाँचा आदि। त्यस्तै अर्को छ, कवितालाई साहित्यका अन्य विधाबाट भिन्न राख्ने तत्त्व कुन हो? कवितालाई साहित्यका अन्य विधाबाट भिन्न राख्ने तत्त्व कुन हो? उत्तर, लय विधान। कथन ढाँचालाई कति भागमा विभाजन गरिन्छ? कथन ढाँचालाई कति भागमा विभाजन गरिन्छ? उत्तर, दुई भागमा, आन्तरिक र बाह्य। त्यस्तै अर्को रहेको छ, नेपाली कविताको प्राथमिक कालको समयावधि कति हो? नेपाली कविताको प्राथमिक कालको समयावधि कति हो? उत्तर, विक्रम सम्वत 1826 देखि 1940 सम्म। पहिलो नेपाली कविता कुन हो? पहिलो नेपाली कविता कुन हो? उत्तर, पृथ्वीनारायण, लेखक शुभानन्द दास। त्यस्तै अर्को, प्राथमिककालीन नेपाली कवितालाई कति भागमा बाँडिएको छ? प्राथमिककालीन नेपाली कवितालाई कति भागमा बाँडिएको छ? उत्तर, दुई भागमा, वीरधारा र भक्तिधारा। अर्को छ, वीरकालीन कविताको सबैभन्दा महत्त्वपूर्ण कृति र कृतिकार को हुन्? वीरकालीन कविताको सबैभन्दा महत्त्वपूर्ण कृति र कृतिकार को हुन्? उत्तर, स्तुति पद्य, लेखक यदुनाथ पोखरेल। त्यस्तै अर्को प्रश्न छ, भक्तिधाराका सबैभन्दा चर्चित व्यक्ति को हुन्? भक्तिधाराका सबैभन्दा चर्चित व्यक्ति को हुन्? उत्तर, भानुभक्त आचार्य। नेपाली कवितामा माध्यमिक कालको सुरुवात कहिलेदेखि भयो? नेपाली कवितामा माध्यमिक कालको सुरुवात कहिलेदेखि भयो? उत्तर, विक्रम सम्वत 1941 देखि विक्रम सम्वत 1974 सम्म। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न छ, माध्यमिककालीन नेपाली कविताका महत्त्वपूर्ण प्रतिभा को हुन्? माध्यमिककालीन नेपाली कविताका महत्त्वपूर्ण प्रतिभा को हुन्? उत्तर, मोतीराम भट्ट। माध्यमिककालीन नेपाली कविताको विशेषता के हो? माध्यमिककालीन नेपाली कविताको विशेषता के हो? उत्तर, छापाखानाको युगमा प्रवेश। अर्को प्रश्न छ, माध्यमिककालीन नेपाली कवितालाई कति चरणमा बाँडिन्छ? माध्यमिककालीन नेपाली कवितालाई कति चरणमा बाँडिन्छ? उत्तर, दुई चरणमा, पूर्व माध्यमिक र उत्तर माध्यमिक। अर्को नम्बरमा छ, कविता कल्पद्रुम कहिले प्रकाशनमा आयो? कविता कल्पद्रुम कहिले प्रकाशनमा आयो? उत्तर, विक्रम सम्वत 1962 प्रकाशनमा आयो। नेपाली कवितामा पहिलो प्रतिबन्धित कृति कुन हो? नेपाली कवितामा पहिलो प्रतिबन्धित कृति कुन हो? उत्तर, सूक्ति सिन्धु 1974। माध्यमिककालीन नेपाली कविताको प्रमुख विशेषता कुन हो? माध्यमिककालीन नेपाली कविताको प्रमुख विशेषता कुन हो? उत्तर, श्रृङ्गार प्रधानता। अर्को प्रश्न छ, आधुनिक नेपाली कविताको समय कति हो? आधुनिक नेपाली कविताको समय कति हो? उत्तर, विक्रम सम्वत 1974 देखि निरन्तर। अर्को प्रश्न छ, आधुनिक नेपाली कविताको सुरुवात गर्ने व्यक्ति को हुन्?
आधुनिक नेपाली कविताको सुरुवात गर्ने व्यक्ति को हुन्? उत्तर लेखनाथ पौड्याल। त्यस्तै अर्को प्रश्न रहेको छ, आधुनिक नेपाली कविताको सुरुवाती चरणको विशेषता कुन हो? आधुनिक नेपाली कविताको सुरुवाती चरणको विशेषता कुन हो? उत्तर परिष्कारवाद र शास्त्रीयतावाद। त्यस्तै अर्को छ, आधुनिक नेपाली कवितालाई कति चरणमा बाँडिएको छ? आधुनिक नेपाली कवितालाई कति चरणमा बाँडिएको छ? उत्तर चारवटा चरणमा, पहिलो, दोस्रो, तेस्रो र चौथो। त्यस्तै अर्को छ, स्वच्छन्दतावादी नेपाली कविता 1991 देखि 2016 को प्रमुख नेतृत्व गर्ने कवि को हुन्? स्वच्छन्दतावादी नेपाली कविता 1991 देखि 2016 को प्रमुख नेतृत्व गर्ने कवि को हुन्? उत्तर लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै अर्को नम्बरमा छ, लक्ष्मीप्रसाद देवकोटाको पहिलो कविता कुन हो? लक्ष्मीप्रसाद देवकोटाको पहिलो कविता कुन हो? उत्तर पूर्णिमाको जलधि। स्वच्छन्दवादी प्रगतिवादी धारामा कलम चलाउने प्रमुख कविहरू कुन कुन हुन्? स्वच्छन्दतावादी प्रगतिवादी धारामा कलम चलाउने प्रमुख कविहरू कुन कुन हुन्? उत्तर लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ र माधव प्रसाद घिमिरे। नेपाली कविताको तेस्रो चरण के नामले चर्चित छ? नेपाली कविताको तेस्रो चरण के नामले चर्चित छ? प्रयोगवादी धारा नामले चर्चित छ। उत्तर। त्यस्तै अर्को छ, प्रयोगवादी धाराको सुरुवात गर्ने कवि को हुन्? प्रयोगवादी धाराको सुरुवात गर्ने कवि को हुन्? उत्तर मोहन कोइराला। प्रयोगवादी कविताको मुख्य विशेषता के हो? प्रयोगवादी कविताको मुख्य विशेषता के हो? उत्तर अमूर्तता। अस्तित्ववाद, विसङ्गतिवाद र अतियथार्थवादी कविता लेखन कुन चरणको विशेषता हो? अस्तित्ववाद, विसङ्गतिवाद र अतियथार्थवादी कविता लेखन कुन चरणको विशेषता हो? उत्तर तेस्रो चरण। नेपाली कविताको चौथो चरणलाई के नामले चिनिन्छ? नेपाली कविताको चौथो चरणलाई के नामले चिनिन्छ? उत्तर समसामयिक धारा 2030 देखि हालसम्म। समसामयिक नेपाली कविताको प्रमुख उपलब्धि के मानिन्छ? समसामयिक नेपाली कविताको प्रमुख उपलब्धि के मानिन्छ? उत्तर प्रयोगवादी अमूर्त लेखनबाट छुटकारा। समसामयिक नेपाली कविताका प्रमुख व्यक्ति को हुन्? समसामयिक नेपाली कविताका प्रमुख व्यक्ति को हुन्? उत्तर दिनेश अधिकारी। नेपाली कविताको प्रारम्भ कुन धाराबाट भएको हो? नेपाली कविताको प्रारम्भ कुन धाराबाट भएको हो? उत्तर वीर धाराबाट। भिखारी नामक कविताका लेखक को हुन्? भिखारी नामक कविताका लेखक को हुन्? उत्तर लक्ष्मीप्रसाद देवकोटा। उपन्यास शब्दको व्युत्पत्ति कसरी भएको हो? उपन्यास शब्दको व्युत्पत्ति कसरी भएको हो? उत्तर उप प्लस नि प्लस अस प्लस अबाट भएको हो। उपन्यासलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? उपन्यासलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? उत्तर नोभेल। उपन्यास शब्दको व्युत्पत्ति अर्थ के हुन्छ? उपन्यास शब्दको व्युत्पत्तिगत अर्थ के हुन्छ? उत्तर नजिक राख्नु। उपन्यास कथनपूर्ण हो जसमा कथानक हुन्छ, यो कसको भनाइ हो? उपन्यास कथनपूर्ण हो जसमा कथानक हुन्छ, यो कसको भनाइ हो? उत्तर प्रोफेसर बारेन। उपन्यास भनेको सुखान्त महाकाव्य हो, यो कसको भनाइ हो? उपन्यास भनेको सुखान्त महाकाव्य हो, यो कसको भनाइ हो? Henry Fielding. उपन्यास भनेको कसैलाई प्रसन्न गराउनु हो, यो कसको भनाइ हो? उपन्यास भनेको कसैलाई प्रसन्न गराउनु हो, यो कसको भनाइ हो? उत्तर विश्वनाथ। उपन्यास नयाँ युगको नयाँ अभिव्यक्तिको नयाँ रूप हो, यो कसको भनाइ हो? उपन्यास नयाँ युगको नयाँ अभिव्यक्तिको नयाँ रूप हो, यो कसको भनाइ हो? डाक्टर सत्येन्द्र। उपन्यास मानव जीवनको सम्पूर्णताको अभिव्यक्ति हो, यो भनाइ कसको हो? उपन्यास मानव जीवनको सम्पूर्णताको अभिव्यक्ति हो, यो भनाइ कसको हो? उत्तर कृष्णचन्द्र सिंह प्रधान। नेपाली उपन्यासको प्रारम्भ बिन्दु कसलाई मानिन्छ? नेपाली उपन्यासको प्रारम्भ बिन्दु कसलाई मानिन्छ? उत्तर विक्रम सम्वत 1827 महाभारत विराट पर्व, शक्तिवल्लभ अर्यालद्वारा लिखित।
प्राथमिककालीन नेपाली उपन्यासको समय कति हो? प्राथमिककालीन नेपाली उपन्यासको समय कति हो? उत्तर विक्रम सम्वत 1827 देखि 1945 सम्म। प्राथमिककालीन नेपाली उपन्यासको प्रमुख विशेषता के हो? प्राथमिककालीन नेपाली उपन्यासको प्रमुख विशेषता के हो? उत्तर अनुवाद र रूपान्तरण। माध्यमिककालीन उपन्यासको समयावधि कति हो? माध्यमिककालीन उपन्यासको समयावधि कति हो? उत्तर विक्रम सम्वत 1946 देखि 1990 सम्म। नेपाली उपन्यासको पहिलो मौलिक उपन्यास कुन हो? नेपाली उपन्यासको पहिलो मौलिक उपन्यास कुन हो? उत्तर महेन्द्र प्रभा 1959। नेपाली साहित्यको पहिलो जासुसी उपन्यास कुन हो? नेपाली साहित्यको पहिलो जासुसी उपन्यास कुन हो? उत्तर डाक्टर सूर्यप्रसाद। नेपाली साहित्यको पहिलो आधुनिक उपन्यास कुन हो? नेपाली साहित्यको पहिलो आधुनिक उपन्यास कुन हो? उत्तर रूपमती। नेपाली उपन्यासको पहिलो चरण कहिलेदेखि कहिलेसम्म मानिन्छ? नेपाली उपन्यासको पहिलो चरण कहिलेदेखि कहिलेसम्म मानिन्छ? उत्तर विक्रम सम्वत 1991 देखि 2020 सम्म। पहिलो नेपाली आदर्शोन्मुख उपन्यासवादी उपन्यास कुन हो? पहिलो नेपाली आदर्शोन्मुख यथार्थवादी उपन्यास कुन हो? उत्तर रूपमती। पहिलो नेपाली स्वच्छन्दतावादी उपन्यास कुन हो? पहिलो नेपाली स्वच्छन्दतावादी उपन्यास कुन हो? उत्तर भ्रमर। नेपाली उपन्यासमा सामाजिक यथार्थवादी धाराको सुरुवात कहिलेदेखि भएको हो? नेपाली उपन्यासमा सामाजिक यथार्थवादी धाराको सुरुवात कहिलेदेखि भएको हो? उत्तर मुलुक बाहिर विक्रम सम्वत 2004 देखि। त्यस्तै ऐतिहासिक यथार्थवादी पहिलो उपन्यास कुन हो? ऐतिहासिक यथार्थवादी पहिलो उपन्यास कुन हो? उत्तर बसन्ती। बसन्ती उपन्यासका लेखक को हुन्? बसन्ती उपन्यासका लेखक को हुन्? उत्तर डायमन्ड शमशेर राणा। अति यथार्थवादी धाराको सुरुवात गर्ने नेपाली उपन्यास कुन हो? अति यथार्थवादी धाराको सुरुवात गर्ने नेपाली उपन्यास कुन हो? उत्तर लङ्गडाको साथी। नेपाली उपन्यासमा आलोचनात्मक यथार्थवाद कहिलेदेखि भित्रिएको हो? नेपाली उपन्यासमा आलोचनात्मक यथार्थवाद कहिलेदेखि भित्रिएको हो? उत्तर स्वास्नी मान्छे विक्रम सम्वत 2011। स्वास्नी मान्छे नामक उपन्यासका लेखक को हुन्? स्वास्नी मान्छे नामक उपन्यासका लेखक को हुन्? हृदयचन्द्र सिंह प्रधान। नेपाली उपन्यासमा प्रकृतिवादी उपन्यास कुन हो? नेपाली उपन्यासमा प्रकृतिवादी उपन्यास कुन हो? उत्तर पल्लो घरको झ्याल। पल्लो घरको झ्याल कृतिका लेखक को हुन्? पल्लो घरको झ्याल कृतिका लेखक को हुन्? गोविन्दबहादुर मल्ल गोठाले। मनोविश्लेषणात्मक धाराको पहिलो नेपाली उपन्यास कुन हो? मनोविश्लेषणात्मक धाराको पहिलो नेपाली उपन्यास कुन हो? पल्लो घरको झ्याल। विसङ्गतिवादी धाराको पहिलो कृति कुन हो? विसङ्गतिवादी धाराको पहिलो कृति कुन हो? उत्तर आज रमिता छ। आज रमिता छ नामक उपन्यासका लेखक को हुन्? आज रमिता छ नामक उपन्यासका लेखक को हुन्? उत्तर इन्द्रबहादुर राई। जीवनको निरर्थकता, निस्सारता तथा पृथकता पुष्टि गर्ने दर्शन कुन वादसँग नजिक छ? जीवनको निरर्थकता, निस्सारता तथा पृथकता पुष्टि गर्ने दर्शन कुन वादसँग नजिक छ? उत्तर विसङ्गतिवाद। मानवीय अस्मिताको बोध कुन धाराबाट गरिन्छ? मानवीय अस्मिताको बोध कुन धाराबाट गरिन्छ? उत्तर अस्तित्ववादी धारा। पहिलो अस्तित्ववादी नेपाली उपन्यास कुन हो? पहिलो अस्तित्ववादी नेपाली उपन्यास कुन हो? उत्तर शिरीषको फूल। परम्परागत मूल्य मान्यता र ढाँचाको विरुद्ध कुन धारा देखिएको छ? परम्परागत मूल्य मान्यता र ढाँचाको विरुद्ध कुन धारा देखिएको छ? उत्तर प्रयोगवादी धारा। नेपाली साहित्यमा पहिलो प्रयोगवादी उपन्यास लेख्ने व्यक्ति को हुन्? नेपाली साहित्यमा पहिलो प्रयोगवादी उपन्यास लेख्ने व्यक्ति को हुन्? उत्तर ध्रुवचन्द्र गौतम। पहिलो प्रयोगवादी उपन्यास कुन हो? पहिलो प्रयोगवादी उपन्यास कुन हो? उत्तर अन्त्यपछि। प्रगतिवादी उपन्यास लेखन परम्परा कहिलेबाट सुरु भएको हो? प्रगतिवादी उपन्यास लेखन परम्परा कहिलेबाट सुरु भएको हो? उत्तर डिपी अधिकारीको आशामाया उपन्यास विक्रम सम्वत 2025 सालबाट। सुम्निमा कस्तो उपन्यास हो? सुम्निमा कस्तो उपन्यास हो? उत्तर मिथकीय। साहित्यको प्राचीन समृद्ध विधा कुन हो? साहित्यको प्राचीन समृद्ध विधा कुन हो? उत्तर नाटक। नाटकलाई कस्तो विधा मानिन्छ? उत्तर अभिनय दृश्य विधा मानिन्छ।
साहित्यका अन्य विधाबाट के कुराले नाटक फरक रहन्छ? साहित्यका अन्य विधाबाट के कुराले नाटक फरक रहन्छ? उत्तर, अभिनयात्मकता। साहित्यमा नाटक के अन्तर्गत पर्दछ? साहित्यमा नाटक के अन्तर्गत पर्दछ? उत्तर, रूपक। नाटकका तत्त्वहरू के के हुन्? नाटकका तत्त्वहरू के के हुन्? उत्तर, कथानक, पात्र, संवाद, भाषाशैली, अभिनय, उद्देश्य, रङ्गमञ्च, वातावरण र द्वन्द्व। नाटकका पात्रलाई कसरी वर्गीकरण गरिन्छ? नाटकका पात्रहरूलाई कसरी वर्गीकरण गरिन्छ? उत्तर, नाटकका पात्रहरूलाई नायक र नायिका भनेर वर्गीकरण गरिन्छ। पूर्वीय साहित्यमा नायकका भेद कसरी देखाइएको छ? पूर्वीय साहित्यमा नायकका भेद कसरी देखाइएको छ? उत्तर, धीरोदत्त, धीरोदात्त, धीर ललित र धीर प्रशान्त। द्वन्द्व कति प्रकारका हुन्छन्? द्वन्द्व कति प्रकारका हुन्छन्? उत्तर, आन्तरिक द्वन्द्व र बाह्य द्वन्द्व गरी दुई प्रकारका हुन्छन्। नाटकमा अभिनयलाई कस्तो तत्त्व मानिन्छ? नाटकमा अभिनयलाई कस्तो तत्त्व मानिन्छ? उत्तर, अनिवार्य महत्त्वपूर्ण तत्त्व मानिन्छ। अभिनय कति प्रकारका हुन्छन्? अभिनय कति प्रकारका हुन्छन्? उत्तर, अभिनय चार प्रकारका हुन्छन्: आङ्गिक, वाचिक, सात्विक र आहार्य। नेपाली साहित्यको पहिलो आधुनिक नाटक कुन हो? नेपाली साहित्यको पहिलो आधुनिक नाटक कुन हो? उत्तर, मुटुको व्यथा। नेपाली साहित्यमा पहिलो वियोगान्त नाटक कुन हो? नेपाली साहित्यमा पहिलो वियोगान्त नाटक कुन हो? उत्तर, अटल बहादुर। सडक नाटकको सुरुवात गर्ने नाटककार को हुन्? सडक नाटकको सुरुवात गर्ने नाटककार को हुन्? उत्तर, अशेष मल्ल। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।